व्यक्तिले देश चलाउँछ भन्ने नेपालको उदाहरण हेर्नु होला, कतिको चलाइरहेको छ। अनि मलाई लाग्छ वास्तवमा देश चलाउने भनेको निजामती कर्मचारी हो। निष्पक्षता, दक्षता, कार्यदक्षता, योग्यता, क्षमताले छानिएको कर्मचारी, चाहे राज्य राजनीतिक अस्थिरताबाट डुबेको किन नहोस्, चाहे देश युद्धमा होमिएको किन नहोस्, राज्यको स्थायी सरकारको रूपमा निजामती कर्मचारी रहेका हुन्छन्। साथीलाई अलिक ज्ञान छैन जस्तो लाग्यो। विगतको अस्ति भर्खरको कुरा हेर्नुहोस्, न्यायाधीशले देशको प्रधानमन्त्री भएर, कार्यकारी प्रधानमन्त्री भएर देश चलाएको अवस्था हो। त्यहाँ कसको योगदान थियो? यदि निजामती कर्मचारी हुनुहुन्थ्यो भने राजा मरेर देश चलाउन त छोड्दैन्थ्यो होला, तर त्यहाँ पनि एक निजामती कर्मचारीको कतिको योगदान छ भन्ने कुरा देखिन्छ। त्यसकारण चाहे देश जुनसुकै अवस्थामा होस्, राजनीतिक अस्थिरतामा होस्, नेपालको भौगोलिक विकटताको दृष्टिले हेर्दा सगरमाथाको त्यो सोलुखुम्बुमा किन नहोस्, त्यो कोइलालीमा किन नहोस्, त्यो डोल्पामा किन नहोस्, चाहे गुल्मीमै किन नहोस्, चाहे यो काठमाडौँमा, जहाँसुकै जानुहोस्, निजामती कर्मचारीले तपाईँलाई हर बखत साथ दिएको देख्न पाइन्छ। र यो व्यावहारिक रूपमा पनि प्रयोग भएको हो। एक दुईवटा सामान्य रूपमा अलिअलि 1 केजी बासमती चामलमा पनि एउटा ढुङ्गो लाग्नु त सामान्य कुरा हो। त्यसलाई सामान्य रूपमा ल्याउनुपर्छ र निराकरण गर्दै जानुपर्छ। म भन्छु निजामती कर्मचारीको जस्तो योगदान लाग्छ अरू कसैको छ जस्तो लाग्दैन। धन्यवाद।